कपाल झर्ने समस्या छ भने डक्टरलाई भिजिट गर्नुभन्दा अगाडि चाहिँ के के होम रेमेडिजहरू हुनसक्छ यसको बारेमा कुरा गरौँ हैन। तपाईँले गर्न सक्ने कुराहरू भनेको चाहिँ एउटा त ब्यालेन्स डाइट खानु पर्यो हैन। बेसिकली अब अलिकति धेरै एन्टिअक्सिडेन्ट्स फुडहरू जस्तै अब क्यारोटहरू खानु पर्यो। क्यारोटमा बिटा क्यारोटिन भन्ने सब्सटेन्स हुन्छ जसले चाहिँ हेयर ग्रोथ गर्न हेल्प गर्छ हैन। यो बाहेक नट्सहरू जसमा जिङ्कको मात्रा बढी हुन्छ त्यसले हेयर ग्रोथलाई हेल्प गर्छ हैन। यो बाहेक अरू लट्स अफ लिफी भेजिटेबल्सहरू खानु पर्यो, प्रोटिनहरू टन्न खानु पर्यो हैन। जस्तै एगमा भएको प्रोटिनहरू it's very helpful हैन। यो चाहिँ एउटा फर्स्ट कुरा भयो। यो बाहेक अर्को गर्न सक्ने भनेको तपाईँले अनियन जुस पनि युज गर्न सक्नुहुन्छ है। अनियन जुसमा चाहिँ सल्फर हुन्छ जसले गर्दा चाहिँ हामीलाई हेयर ग्रोथ गर्न हेल्प गर्न सक्छ एउटा। अनि अर्को भनेको चाहिँ ओइल मसाजहरू, कपालमा चाहिँ तेलले मसाज, कोकोनट ओइल, अलिभ ओइलहरू हैन ले मसाज गर्न सक्नुहुन्छ। यसले पनि स्काल्पमा ब्लड सर्कुलेसन बढाउँछ र हेयर फल हुन कम गर्ने र हेयर ग्रोथ हुन मद्दत गर्न सक्छ हैन। अनि यो बाहेक अरू तपाईँले लिन सक्ने सप्लिमेन्ट भनेको चाहिँ बायोटिन सप्लिमेन्ट चाहिँ एकदमै हेल्पफुल हुन्छ हैन। यो चाहिँ तपाईँले एज अ सप्लिमेन्ट फार्मेसीहरूमा किनेर खान सक्नुहुन्छ। यो चाहिँ हेयर फोलिकल्सहरूलाई चाहिँ एकदम स्ट्रङ बनाउँछ हैन, त्यहाँ हेयर लस हुन कम गर्छ यसले। अनि यो बाहेक अरू भनेको तपाईँको यदि स्मोकिङ, अल्कोहल कन्ज्युम गर्ने हेबिट छ भने चाहिँ त्यसलाई चाहिँ तपाईँले कट अफ गर्नुपर्ने हुन्छ हैन। तपाईँको हेयर लस हुन एकदमै ठुलो रोल हुन्छ त्यसको हैन। यो बाहेक अरू भनेको तपाईँले गर्न सक्ने कुरा भनेको चाहिँ अब यो स्ट्रेसहरूलाई म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ हैन। तपाईँको लाइफमा स्ट्रेसहरू अलिक बढी छ भने अब योगाहरू गर्ने, मेडिटेसनहरू गर्ने हैन। त्यसले चाहिँ अब स्ट्रेसले पनि हेयर लस एकदमै बढी हुनसक्छ आजकलको सोसाइटीमा बढी स्ट्रेस भएको कारणले गर्दा हैन। त्यसलाई वर्कआउट गर्नु पर्यो हैन। यो चाहिँ अब यति कुराहरू सबै गर्दाखेरि पनि तपाईँको हेयर लस खास कम भएन भने चाहिँ अब त्यसपछि you might need a medical हैन, मेडिकल डक्टरलाई भिजिट गर्नुपर्ने हुनसक्छ है। Thank you.